काङ्ग्रेस र एमालेको समीकरणपछि नयाँ सरकार बन्दै गर्दाखेरिको समयमा मसँग भएका थुप्रै प्रश्नहरू छन्। के यो प्रश्नको उत्तर कसैले दिन सक्छ? सक्छ भने प्लिज सम्पूर्णले मलाई कमेन्ट गरेर पनि यसको प्रश्नको जवाफ दिन नभुल्नुहोला। अब आउने नयाँ सरकारले भुटानी शरणार्थी काण्डलाई के चाहिँ गर्छ, यसको बारेमा मलाई भनिदिनु पर्यो। र त्यसपछि गिरिबन्धुको चिया काण्ड चाहिँ के हुन्छ, यसको बारेमा पनि मलाई भनिदिनु पर्यो। फेरि अर्को कुरो के पनि भनिदिनु पर्यो भने बाँसबारी जुत्ता काण्डको छानबिन कहाँसम्म पुग्छ भनेर मलाई भनिदिनु पर्यो। र त्यसपछि यतिखेरको समयमा असाध्यै विवादमा परेको आर्जु राणा देउवालाई छानबिन हुन्छ कि हुँदैन, यसको बारेमा पनि भनिदिनु पर्यो। के कसैले यो प्रश्नको उत्तर दिन सक्नुहुन्छ? सक्नुहुन्छ भने प्लिज सम्पूर्णले कमेन्ट गरेर पनि मलाई उत्तर दिन नभुल्नुहोला। र त्यसपछि अबको समयमा फेरि रवि लामिछानेको सहकारी काण्डको केस खुल्छ कि खुल्दैन, फेरि जेबी राईलाई पक्राउ गरेर नेपालमा ल्याउँछ कि ल्याउँदैन, यसको बारेमा पनि मलाई भनिदिनु पर्यो। र त्यसपछि हिजोको समयमा नारायण काजीले खोल्दै गरेको ती फाइलहरू त्यही नै बन्द गरिन्छ कि फेरि कन्टिन्यू गरेर फेरि त्यो फाइललाई अगाडि बढाइन्छ, कि त फेरि त्यो खोलेका फाइलहरू कहिले पनि खोल्न नमिल्ने गरेर बन्द गराइन्छ कि फेरि पनि त्यो फाइललाई अगाडि बढाएर फेरि भटाभट त्यस्तै भ्रष्टाचारीहरू फेरि चाहिँ पक्रिँदै जान्छ। यसको बारेमा बताइदिनु पर्यो सरकार मलाई। यसको बारेमा मलाई जसरी भए पनि मलाई बताइदिनु पर्यो। आजको समयमा मेरो मनभित्र खुल्दुल भइरहेको छ। कति साथीहरू, कति नेपाली जनताहरू आजको समयमा कसै गरी नेपाली जनता भएर बस्न सकिरहेका छैनन्। उनीहरू सिर्फ के भएका छन् भने कुनै पनि नेताको फ्यान, कुनै पनि नेताको झोले मात्रै बन्न कोसिस गरिराख्नु भएको छ। तर तैपनि हामी एकचोटि नेपाली जनता भएर बाँचौँ न, एकचोटि बाँच्ने कोसिस गरौँ नेपाली जनता भएर। यदि नेपाली जनता भएर बाँच्ने कोसिस गऱ्यौँ भने बल्ल थाहा हुन्छ कसले कुन फाइल खोल्दै थियो, कसले कुन चाहिँ राम्रो काम गर्दै थियो, वास्तवमा नेपालमा विकास गर्नका लागि के के कुराहरू गर्नुपर्छ भन्ने कुरा नेपाली जनताले बुझ्छ। तर तैपनि आजको समयमा यी सानो कुरालाई बुझाउनका लागि पनि नेपाली जनतालाई मिडियामा प्रष्ट रूपमा भन्दाखेरिको समयमा पनि कसैको झोले, कसैको फ्यान, कसैको चाहिँ लगाव भएको कारणले गर्दा आजको समयमा सत्य कुरालाई पनि पचाउन सक्ने क्षमताको भएको छैन नेपाली जनता। त्यसकारणले गर्दा आजको समयमा मलाई भन्नु पर्यो कि नयाँ समीकरणको सरकारले वास्तवमा के के कामहरू गर्छ, अबको समयमा मैले के के कुराहरू आश गर्न पर्ने हो, अबको समयमा मैले फेरि अर्को चाहिँ प्रधानमन्त्रीको रूपमा कसलाई हेर्न पर्ने हो, गृहमन्त्रीको रूपमा कसलाई हेर्न पर्ने हो, यसको बारेमा बताइदिनु पर्यो। होइन भने नेपालमा रहेका ती थुप्रै काण्डहरू नेपालमा छन्, त्यो काण्डहरूको फाइल एकाएक भटाभट खोलिनु पर्यो। यदि यो होइन भने बरु जनतालाई सिधै भन्नु पर्यो, हामी मिलेर खाना खोजेका हौँ, हामीलाई मिलेर खाना दिनुस् भनेर भन्नु पर्यो। र त्यसपछि मलाई ज्ञानेन्द्र शाही, विश्वप्रकाश शर्मा र गगन थापा जस्ता विभिन्न प्रकारका प्रश्नहरू उठाइरहेका थिए। फेरि त्यो प्रश्न, त्यो फाइल खुलेन भने त्यसलाई चाहिँ के गर्छ? अझै विशेष गरेर भन्यो भने यदि साँच्चै नै दोषी छ भने हातमा हातकडी लगाएर हिरासतमासम्म लान सक्ने दम छ कि छैन? यति मात्रै प्रश्न गर्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। Thank you, नमस्ते, अल अफ you.